जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायणको विशेष तिथि एकादशी तिथि। एकादशीका प्रधान देवता भगवान, एकादशीमा आराधना गरिने परमात्माको वास्तविक स्वरूप, भगवानका रूप, गुण, वैभव इत्यादि विषयलाई बताउने तमाम सत्शास्त्रहरूका मध्येमा एकादशी महात्म्य पनि एक विशिष्ट ग्रन्थ, जहाँ भगवान कस्तो हुनुहुन्छ, भगवान कसरी कृपा गर्नुहुन्छ, भगवानको आराधना कसरी गरिन्छ, आहारको शुद्धि कसरी हुन्छ, व्रत भनेको के हो, कसरी उपवास सम्पन्न गर्न सकिन्छ, यसको विशेष प्रकारको निरूपण एकादशी महात्म्यमा भएको छ। हामीले क्रमबद्ध रूपमा श्रवण गर्दै आइरहेका छौँ। उपवासले व्यक्तिको चिन्तनमा, व्यक्तिको शक्तिमा अनि व्यक्तिको क्रियाशीलतामा धेरै प्रभाव पार्छ भनेर। आहार शुद्धौ सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा स्मृतिः स्मृतिलम्बे सर्वग्रन्थीनां विप्रमोक्षः भनेर उपनिषदले उद्घोष गर्नुभएको छ। आहारको शुद्धिले नै हाम्रो अन्तःकरणको शुद्धि हुन्छ। शुद्ध भएको मनले मात्र परमात्माको चिन्तन बन्न सक्दछ। चिन्तन शुद्ध भयो, मन पुरा पुरा शुद्ध भयो भने त्यस प्रकारको मनले भगवानको सेवा गर्ने त्यो प्रवृत्ति जागरण गरिदिन्छ। भगवानको कथा सुन्नु, भगवानको सेवा गर्नु, भक्तहरूका माझमा सत्सङ्गको एक रचना निर्माण गर्नु, यी सबै मनको शुद्धिका विशेष अवस्थाहरू हुन्। अन्यथा व्यक्तिलाई यी विषयमा रुचि बन्दैन। आहार विशेष चिज हो मन शुद्धिका निमित्त, मन शुद्धि विशेष हो विचार शुद्धिका निमित्त, र विचार शुद्ध भइसकेपछि भगवानको सेवा शुद्ध बन्दछ। आफ्ना क्रिया, चेष्टा, प्रवृत्ति यी सबै चिज नै शुद्ध बनेर जान्छन्। यसका लागि उपवासको महत्त्व, भगवानका गुणानुवाद, भगवानको नाम सङ्कीर्तन, भगवानका स्वरूपको दर्शन, भागवतजनहरूको दर्शन, सत्कथाहरूको श्रवण, यी सबै हाम्रा जीवनका अपरिहार्य विषयहरू हुन्, जसलाई आत्माको मुख्य आहारका रूपले बताइएको छ। भौतिक पदार्थहरूको आहार, यसले हाम्रो शरीरमा शक्ति बन्दछ, इन्द्रियहरूमा शक्ति बन्दछ, परन्तु आत्मालाई त त्यसले पुग्दैन। उसलाई त अभौतिक पदार्थको आहार चाहिन्छ, त्यो हो परमात्मा। परमात्माका स्वरूप, रूप, गुण, वैभव, यो नै आत्माको आहार हो। त्यही आहारद्वारा आत्मा पुष्ट हुन्छ। त्यो पुष्ट आत्मा नै पूर्ण हुन्छ, पूर्ण आत्मा नै मोक्षको अधिकारी बन्दछ। त्यसलाई हामीले एकादशी महात्म्यका उपक्रमले श्रवण गर्दै गर्दै आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। आजसम्म आइपुग्दा हामीले कुन कुन एकादशीको महात्म्यलाई श्रवण गर्यौँ, यसको सिंहावलोकन गरेर आजका पाठमा र कथामा हामी प्रवेश गर्नेछौँ। पहिले मङ्सिर कृष्ण पक्षमा उत्पत्तिका नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ, जहाँ एकादशीको उत्पत्ति सम्बन्धी कथा बताइएको छ, एकादशीको स्वरूप बताइएको छ। त्यसकारणले ती एकादशीलाई उत्पन्ना पनि बताइन्छ। त्यसैगरी मङ्सिर शुक्ल पक्षमा अर्की एकादशी जसलाई मोक्षदा नामले हामीले श्रवण गर्यौँ। पौष कृष्ण पक्ष जहाँ हामीले सफला नाम गरेकी एकादशीको महत्त्वलाई श्रवण गर्यौँ। पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। माघ कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशीलाई सुन्यौँ। माघ शुक्ल पक्षमा भीमा नाम गरेकी एकादशी जसको नाम हो जया, तिनको महिमालाई श्रवण गर्यौँ। उसैगरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीलाई हामीले श्रवण गर्यौँ। फागुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। त्यसैगरी चैत कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशीलाई सुन्यौँ। चैत्र शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौँ। उसैगरी वैशाख कृष्ण पक्षमा हामीले वरुथिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशीको महिमा श्रवण गर्यौँ। ज्येष्ठ कृष्ण पक्षमा अपरा नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ। ज्येष्ठ शुक्ल पक्षमा निर्जला नाम गरेकी एकादशीको महिमालाई हामीले सुन्यौँ। त्यसैगरी गएको श्रृङ्खला अषाढ कृष्ण पक्षमा हामीले योगिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौँ र आज आषाढ शुक्ल पक्षकी एकादशीको महिमा श्रवण गर्नका लागि सन्नद्ध छौँ। आउँ पहिले संस्कृत मूल पाठलाई श्रवण गरौँ अनि हामी यथासमय कथामा प्रवेश गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षोडशोऽध्यायः। युधिष्ठिर उवाच। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य एतदाख्याहि केशव। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य एतदाख्याहि केशव। श्रीकृष्ण उवाच। कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्मा नारदाय महात्मने। नारद उवाच। कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढशुक्लपक्षे तु किं नाम एकादशी भवेत्। ब्रह्मोवाच। वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिय नातः परतरं लोके पवित्रं हरिवासरात् कर्तव्यं तु प्रयत्नेन सर्वपापापनुत्तये। तस्मात्तेऽहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम्। एकादश्या व्रतं पुण्यं पापघ्नं सर्वकामदं न कृतं यैर्नरैर्लोके ते नरा निरयैषिणः। पद्मा नामेति विख्याता शुचौ ह्येकादशी सीता। ऋषिकेशप्रीतये तु कर्तव्यं व्रतमुत्तमं। कथयामि तवाग्रेऽहं कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षिर्विवस्वद्वंशसम्भवः बभूव चक्रवर्ती स सत्यसन्धः प्रतापवान्। धर्मतः पालयामास प्रजाः पुत्रानि वौरसान्। न तस्य राज्ये दुर्भिक्षं नाधयो व्याधयस्तथा। निरातङ्काः प्रजास्तस्य धनधान्यसमन्विताः। नान्यायोपार्जितं द्रव्यं कोशे तस्य महीपतेः। तस्यैवं कुर्वतो राज्यं बहुवर्षगणो गतः। अथ कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः वर्षत्रयं तद्विषये नववर्षबलाहकः। तेनोद्विग्नाः प्रजास्तत्र बभूवुः क्षुदयार्दिताः। स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिताः।
बभूवुर्विषयास्तस्य सस्याभावेन पीडिताः। अथ प्रजाः समागत्य राजानमिदमब्रुवन्। श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो नारा इति प्रोक्ताः पुराणेषु मनीषिभिः। अयनं ता भगवतस्तेन नारायणः स्मृतः। पर्जन्यरूपी भगवान् विष्णुः सर्वगतः सदा। स एव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजाः। तदभावेन नृपते क्षयं गच्छन्ति वै प्रजाः। तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। राजोवाच। सत्यमुक्तं हि भवता न मिथ्याभिहितं वचः। अन्नं ब्रह्ममयं प्रोक्तम् अन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगदन्नेन वर्तते। इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणाम् अपचारेण प्रजानां पीडनं भवेत्। नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारयन्। तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यया। इति कृत्वा मतिं राजा परिमेयबलान्वितः। नमस्कृत्य विधातारं जगाम गहनं वनं। चचार मुनिमुख्यानाम् आश्रमान् तपसैधिनां। ददर्शाथ ब्रह्मसुतं ऋषिमाङ्गिरसं नृपः। तेजसा द्युतितदिशं द्वितीयमिव पद्मजं। तं दृष्ट्वा हर्षितो राजा ह्यवतीर्य च वाहनात्। नमश्चक्रेस्य चरणौ कृताञ्जलिपुटो वशी। मुनिस्तम् अभिनन्द्याथ स्वस्तिवाचनपूर्वकं। पप्रच्छ कुशलं राज्ये सप्तस्वङ्गेषु भूपतेः। निवेदयित्वा कुशलं पप्रच्छानामयं नृपः। ततश्च मुनिना राजा पृष्टागमनकारणं। निवेश्य चासने योग्ये मुनिशिष्यैरुपस्थिते। अब्रवीन् मुनिशार्दूलं स्वस्यागमनकारणं। राजोवाच। भगवन् धर्मविधिना मम पालयतो महीम्। अनावृष्टिः सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणं। संशयच्छेदनार्थाय ह्यागतोऽहं तवान्तिकं। योगक्षेमविधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरुवाच। एतत् कृतयुगं राजन् युगानामुत्तमं स्मृतम्। अत्र ब्रह्मोत्तरा लोका धर्मश्चात्र चतुष्पदः। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जनाः। विषये तव राजेन्द्र वृषलो यत्तपस्यति। अकार्यकरणात् तस्य न वर्षति बलाहकः। कुरु तस्य वधे यत्नं येन दोषः प्रशाम्यति। राजोवाच। नाहम् एनं वधिष्यामि तपस्यन्तमनागसं। धर्मोपदेशं कथय उपसर्गविनाशनम्। ऋषिरुवाच। यद्येवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं। शुचिमासे शुक्लपक्षे पद्मा नामेति विश्रुता। तस्या व्रतप्रभावेण सुवृष्टिर्भविता ध्रुवं। सर्वसिद्धिप्रदा ह्येषा सर्वोपद्रवनाशिनी। अस्या व्रतं कुरु नृप सप्रजः सपरिच्छदः। इति वाक्यं मुनेः श्रुत्वा राजा स्वगृहमागतः। आषाढमासे सम्प्राप्ते पद्माव्रतमथाकरोत्। प्रजाभिः स सर्वाभिश्चातुर्वर्ण्यसमन्वितः। एवं कृते व्रते राजन् प्रववर्षबलाहकः। जलेन प्लाविता भूमिरवत्सस्यशालिनी। ऋषिकेशप्रसादेन जनाः सौख्यं प्रपेदिरे। एतस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमं। भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकं। पठनात् श्रवणात् अस्याः सर्वपापैः प्रमुच्यते। इयम् एकादशी राजन् शयनीत्यभिधीयते। विष्णोः प्रसादसिद्ध्यर्थम् अस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल जनैर्मोक्षेच्छुभिः सदा। चातुर्मास्यव्रतारम्भोऽप्यस्यामेव विधीयते। युधिष्ठिर उवाच। कथं कृष्ण प्रकर्तव्यं श्रीविष्णोः शयनव्रतं? तद्ब्रूहि कृपया देव चातुर्मास्यव्रतानि च। श्रीकृष्ण उवाच। शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनव्रतं। चातुर्मास्य च यान्युक्तान्यासंस्थानि व्रतानि च। कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पक्षके। एकादश्यां जगन्नाथं स्वापयेन्मधुसूदनं। तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयेद् हरिम्। अधिमासेऽपि पतिते एष एव विधिः क्रमात्। नान्यदा स्वापयेद्देवं तथैवोत्थापयेद् हरिम्। आषाढस्य सिते पक्षे एकादश्यामुपोषितः। चातुर्मास्यव्रतानां तु कुर्वीत परिकल्पनम्। एवं च प्रतिमां विष्णोः स्थापयित्वा युधिष्ठिरः शुद्धेनातिपवित्रेण ह्यन्येन स्पृशवारिणा स्नापयेत् प्रतिमां विष्णोः शङ्खचक्रगदाधरां पीताम्बरधरां सौम्यां पर्यङ्के वैशिते शुभे शीतवस्त्रसमाच्छन्ने सोपधाने युधिष्ठिर। इतिहासपुराणज्ञो ब्राह्मणो वेदपारगः स्नापयित्वा दधिक्षीरघृतक्षौद्रसितादिभिः समालेप्य शुभैर्गन्धैर्धूपैर्दीपैश्च भूरिशः पूजयेत् कुसुमैः शस्तैर्मन्त्रेणानेन पाण्डव। सायितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। सुप्ते त्वयि जगन्नाथ जगत्सुप्तं चराचरम्। एवं तां प्रतिमां विष्णोः स्थापयित्वा युधिष्ठिर तस्या एवाग्रतः स्थित्वा गृह्णीयान् नियमान् नरः। चतुरो वार्षिकान् मासान् देवस्योत्थापनावधि। प्रातः सन्ध्यादिकं सर्वं नित्यं कर्म समाप्य च ग्रहीष्ये नियमान् शुद्धान् निर्विघ्नान् कुरु मे प्रभो। इति सम्प्रार्थ्य देवेशं प्रह्वः संशुद्धमानसः। स्त्री वा नरो वा मद्भक्तो धर्मार्थं च धृतव्रतः। गृह्णीयान् नियमान् एतान् दन्तधावनपूर्वकं। व्रतप्रारम्भकालस्तु प्रोक्तः पञ्चैव विष्णुना। उपक्रमं चतुर्मासव्रतानां च नरः शुचौ। एकादशी द्वादशी च पूर्णिमा च तथाष्टमी। कर्कटा चैव सङ्क्रान्तिस्तासु कुर्याद् यथाविधि। चतुर्धा गृह्य वा चीर्णं चतुर्मास्य व्रतं नरः। कार्तिके शुक्लपक्षे तु द्वादश्यां तत्समापयेत्। तेषां फलानि वक्ष्यामि कर्तॄणां ये पृथक् पृथक्। आषाढे शुक्लपक्षे तु एकादश्याम् उपोषितः। चतुर्मास्य व्रतं कुर्यात् यत्किञ्चित् अवनीपते। नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः। शैशवं चैव मौढ्यं च शुक्रगुरुपूर्णवार्धकं। सूर्यस्य खण्डखण्डत्वं मासेऽस्मिन्नस्ति वा न वा। खण्डत्वे चिन्तयेद् आदौ चातुर्मास्य विधौ नरः। खण्डाङ्गव्यापि मार्तण्डा यद्यखण्डा भवेत् तिथिः। अशुचिर्वा शुचिर्वापि यदि स्त्री यदि वा पुमान्। व्रतमेकं नरः कृत्वा मुच्यते सर्वपातकैः। असङ्क्रान्तं तथा मासं दैवे पित्रे च कर्मणि। मलरूपमशौचं च वर्जयेन्मतिमान् नरः। प्रतिवर्षं तु यः कुर्याद् व्रतं वै संस्मरन् हरिं। देहान्तेति प्रदीप्तेन विमानेनार्कतेजसा। मोदते विष्णुलोकेशो यावद् आभूतसम्प्लवं। देवतायतने नित्यं मार्जनं जलसेचनं। प्रलेपनं गोमयेन रङ्गवल्यादिकं तथा। यः करोति नरश्रेष्ठ चातुर्मास्यमतन्द्रितः। समाप्तौ च यथाशक्त्या कृत्वा ब्राह्मणभोजनं। सप्तजन्मसु राजेन्द्र सत्यधर्मपरो भवेत्। दध्ना क्षीरेण चाज्येन क्षौद्रेण सीतया तथा। स्नापयेद् विधिना देवं चातुर्मास्ये जनाधिप। स याति विष्णुसारूप्यं सुखमक्षयमश्नुते। नृपेण भूमिर्दातव्या यथाशक्त्या च काञ्चनं। विप्राय देवमुद्दिश्य सफलं च प्रदक्षिणम्। अक्षयान् लभते भोगान् स्वर्गे इन्द्र इवापरः। लोकं च समवाप्नोति विष्णोरत्र न संशयः। देवाय हैमपद्मं तु दद्यात् नैवेद्यसंयुतं। गन्धपुष्पाक्षताद्यैर्यो देवब्राह्मणयोरपि। पूजां यः कुरुते नित्यं चातुर्मास्ये व्रती नरः। अक्षयं सुखमाप्नोति पुरन्दरपुरं व्रजेत्। यस्तु वै चतुरो मासान् तुलस्या हरिमर्चयेत्। तुलसीं काञ्चनीं कृत्वा ब्राह्मणाय निवेदयेत्। काञ्चनेन विमानेन वैष्णवीं लभते गतिं। देवाय गुग्गुलं यो वै दीपं चार्पयते नरः। स भोगी जायते श्रीमान् तथा सौभाग्यवानपि। समाप्तौ धूपिकां दद्यात् दीपिकां च विशेषतः। प्रदक्षिणां तु यः कुर्यान् नमस्कारं विशेषतः। अश्वत्थस्याथवा विष्णोः कार्तिक्याम् अवधिर्भवेत्। पादं पादान्तरे न्यस्य करौ कृत्वा तु संयुतौ। स्तुतिं वाचेर्दिज्ञानं चतुरङ्गा प्रदक्षिणा। सन्ध्या दीपप्रदो यस्तु प्राङ्गणे द्विजदेवयोः। समाप्तो दीपिकां दद्याद् वस्त्रं तैलं सकाञ्चनं। वायुमालभते यस्तु तेजस्वी स भवेदिह। वैमानिको भवेद्देवो गन्धर्वाप्सरसेवितः। विष्णुपादोदकं यस्तु पिबेत् कृच्छ्रात् समुच्यते। विष्णोर्लोकमवाप्नोति न चास्मिन् जायते नरः। शतम् अष्टोत्तरं यस्तु गायत्री जपमाचरेत्। त्रिकालं वैष्णवे हर्म्ये न स पापेन लिप्यते। अक्षसूत्रं पुस्तकं च धत्ते पद्मं कमण्डलुं। चतुर्वक्त्रा तु गायत्री श्रोत्रियाणां मुखे स्थिता। सर्वलोकमयी देवी गायत्री यात्रयी मयि। नित्यशास्त्रसमाख्याता लोकान् यातु प्रबोधयेत्। व्यासस्तुष्यति तस्यासु विष्णुलोकं स गच्छति। अत्र चोद्यापनं शास्त्रपुस्तकं दानमेव च। सर्वविद्यासमं शान्तिकरणं ललिताक्षरं। पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती। पुराणं शृणुयान्नित्यं धर्मशास्त्रमथापि वा। पुण्यवान् धनवान् भोगी सत्यशौचपरायणः। ज्ञानवान् लोकविख्यातो बहुशिष्यः सुधार्मिकः। काञ्चनेन युतं वस्त्रं पुस्तकं च निवेदयेत्। नाम मन्त्रव्रतपरः शम्भुर्वा केशवस्य च। समाप्तौ प्रतिमां दद्यात् तस्य देवस्य काञ्चनीं। पञ्चवक्त्रो वृषारूढः प्रतिवक्त्रं त्रिलोचनः। कपालशूलखड्वाङ्गी चन्द्रमौलिः सदाशिवः। त्वया सुराणाम् अमृतं विहाय हलाहलं संहृतमेव यस्मात्। तथा सुराणां त्रिपुरं च दग्धं एके शुणा लोकहितार्थमीश त्वद्रूपदाता बहुपुण्यवांश्च दोषैर्विमुक्तश्च गुणालयोऽहं। तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देववर प्रसीद। कृतनित्यक्रियो भूत्वा सूर्यायार्घ्यं निवेदयेत्। सूर्यमण्डलमध्यस्थं देवं ध्यात्वा जनार्दनं। समाप्तौ काञ्चनं दद्याद् रक्तवस्त्रं च गां तथा। आरोग्यं पूर्णमायुश्च कीर्तिर्लक्ष्मीर्बलं भवेत्। तिलहोमं तु यः कुर्यात् चातुर्मास्ये दिने दिने भक्त्या व्याहृतिभिर्मन्त्रैर्गायत्र्या वा व्रतान्वितः। अष्टोत्तरशतं चाथ अष्टविंशतिरेव वा। तिलपात्रं समाप्तौ तु दद्याद्विप्राय धीमते। वाङ्मनः कायजनितैः पापैर्मुच्येत सञ्चितैः। न रोगैरभिभूयेत लभेत् सन्ततिमुत्तमाम्। देवदेव जगन्नाथ वाञ्छितार्थफलप्रद। तिलपात्रं प्रदास्यामि तेन पापं व्यपोहतु। अन्नहोमं तु यः कुर्यात् चातुर्मास्यमतन्द्रितः। समाप्तौ घृतकुम्भं तु वस्त्रकाञ्चनसंयुतम्। आरोग्यं कान्तिमतुलां पुत्रसौभाग्यसम्पदः। शत्रुक्षयं च लभते ब्रह्मणः प्रतिमो भवेत्। अश्वत्थसेवां यः कुर्यात् सर्वपापैः प्रमुच्यते। विष्णुभक्तो भवेत् पश्चात् अन्ते वस्त्रं प्रदापयेत्। सकाञ्चनं ब्राह्मणाय न वै रोगान् स विन्दते। तुलसीं धारयेद् यस्तु विष्णुप्रीतिकरीं शुभां। विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। ब्राह्मणान् भोजयेत् पश्चात् विष्णुमुद्दिश्य पाण्डव। यस्तु सुप्ते ऋषिकेशे दुर्वाममृतसम्भवां सदा प्रातर्वहेन्मूर्ध्नि शुद्धात्मा चरितोद्वये। मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये। त्वं दूर्वे मृतजन्मासि वन्दितासि सुरासुरैः। सौभाग्यं सन्ततिं दत्त्वा सद्यः कार्यकरी भव। व्रतान्ते च कुरु श्रेष्ठ दुर्वां स्वर्णविनिर्मितां। साग्रां सर्वदलोपेतां सवस्त्रां द्विजपुङ्गवे। दद्याद्दक्षिणया सार्धं मन्त्रेणानेन सुव्रत। यथा शाखा प्रशाखाभिर्विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वम् अजरामरम्। एवं व्रतं यः कुरुते चातुर्मास्यमतन्द्रितः न च दुःखभयं तस्य न च रोगभयं भवेत्। नाशुभं प्राप्नुयाज्जातु पापेभ्यः प्रविमुच्यते। भुक्त्वा तु सकलान् भोगान् स्वर्गलोके महीयते। गीतं तु देवदेवस्य केशवस्य शिवस्य वा करोति नित्यमाप्नोति नरो जागरणे फलं। व्रतान्ते च व्रती दद्याद् घण्टां देवाय सुस्वरां। गुरोरवज्ञेयाय च नध्यायेऽध्ययनं कृतं। सरस्वती जगन्नाथे जगज्जाड्यापहारिणि साक्षात् ब्रह्मकलत्रं च विष्णुरुद्रादिभिस्तुते। तन्ममाध्ययनोत्पन्नं जाड्यं हरवरानने। घण्टानादेन तुष्टा त्वं ब्रह्माणि लोकपावनी। विप्रपादविनिर्मुक्तं तोयं यः प्रत्यहं पिबेत्। चातुर्मास्ये नरो भक्त्या मद्रूपं ब्राह्मणं स्मरन्। मनोवाक्कायजनितैर्मुक्तो भवति किल्बिषैः। व्याधिभिर्नाभिभूयेत श्रीरायुस्तस्य वर्धते। समाप्तो गोयुगं दद्याद् गामेकां वा पयस्विनीं। तत्राप्यशक्तौ राजेन्द्र दद्याद्वासो युगं व्रती। ब्राह्मणं वन्दते यस्तु सर्वदेवमयं स्मृतं। कृतकृत्यो भवेत् सद्यः सर्वपापैः प्रमुच्यते। अक्षय्यं सुखमाप्नोति पितृभक्तिपरो नरः। समाप्तो भोजयेद् विप्रान् आयुर्वित्तं च विन्दति। सन्ध्यां प्रातर्नरः कृत्वा समाप्तौ घृतकुम्भदः। वस्त्रयुग्मं तिलान् घण्टां ब्राह्मणाय निवेदयेत्। सारस्वतं याति तत्त्वं विद्यावांस्तु भवेदिति। संस्पृशेत् कपिलां यो वै नित्यं स च भवेद्धनी। तामेवालङ्कृतां दद्यात् सर्वां भूमिमथापि वा। सार्वभौमो भवेद्राजा दीर्घायुश्च प्रतापवान्। दानशीलः सदारम्भः सर्वसङ्कटवर्जितः। रूपवान् भाग्यसम्पन्नो लभते सुखमक्षयं। सवसेद् इन्द्रवत् स्वर्गे वत्सरान् रोमसंमितान्। नमस्करोति यः सूर्यं गणेशं वापि नित्यशः। आयुरारोग्यमैश्वर्यं लभते कान्तिमुत्तमां। विघ्नराजप्रसादेन प्राप्नुयाद्दीप्सितं फलं। सर्वत्र विजयं चैव नात्र कार्या विचारणा। रविः कार्यः सुवर्णस्य सिन्दूरारुणसन्निभः। निवेदयेद् ब्राह्मणाय सर्वकामार्थसिद्धये। उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा। पद्भ्यां कराभ्यां जानुभ्यां प्रणामोष्टाङ्ग उच्यते। अष्टाङ्गसहितं भूमौ नमस्कारेण योर्चयेत्। स यां गतिमवाप्नोति न तां क्रतुशतैरपि। यस्तु रौप्यं शिवप्रीत्यै दद्याद् वर्षा ऋतुत्रये। ताम्रं वा प्रत्यहं दद्यात् स्वशक्त्या शिवतुष्टये। सुरूपान् लभते पुत्रान् रुद्रभक्तिपरायणान्। समाप्तौ मधुपूर्णं तु पात्रं राजतमुत्तमं। प्रदद्यात् ताम्रदानेन ताम्रपात्रं गुणान्वितं। ताम्रं पुष्टिकरं सर्वदेवप्रियकरं शुभं। सर्वरक्षाकरं नित्यम् अतः शान्तिं प्रयच्छ मे। यस्तु सुप्ते ऋषिकेशे स्वर्णदानं स्वशक्तितः। वस्त्रयुग्मं तिलैः सार्धं दत्त्वा दोषैः प्रमुच्यते। य भुक्त्वा महाभोगान् अन्ते शिवपुरं व्रजेत्। सुवर्णं रजतं ताम्रं नित्यदानं च धान्यकं।
नित्यश्राद्धं देवपूजा सर्वमेतत् सदक्षिणं। वस्त्रदानं तु यः कुर्यात् चातुर्मास्ये द्विजातये। अभ्यर्च्य गन्धपुष्पाद्यैः स विष्णुः प्रीयतामिति। शय्यां दद्यात् समाप्तौ तु वासः काञ्चनपट्टिकाम्। अक्षय्यं सुखमाप्नोति धनं च धनदोपमं। यो गोपीचन्दनं दद्यात् नित्यं वर्षासु मानवः। श्रीपतिस्तस्य सन्तुष्टो भुक्तिं मुक्तिं ददाति च। यद्वै देवाङ्गसंलग्नं कुङ्कुमादिविलेपनं। जलक्रीडासु गोपीनां द्वारवत्या मृदान्वितं। गोपीचन्दनमित्युक्तं मुनीन्द्रैः किल्बिषापहं। तस्माद्देयं प्रयत्नेन विष्णुर्दिशति वाञ्छितं। समाप्तावपि तद्दद्यात् तुला परिमितं शुभं। तदर्धं वा तदर्धं वा सवस्त्रं च सदक्षिणं। यस्तु सुप्ते ऋषिकेशे प्रत्यहं तु व्रतान्वितः। दद्यात् दक्षिणया सार्धं शर्करामपि वा गुडम्। अमृतस्य कला प्रोक्ता इक्षुसारजशर्करा। तस्या दानेन सन्तुष्टो भानुर्दिशति वाञ्छितम्। एवं व्रतं तु सम्पूर्णे कुर्याद् उद्यापनं बुधः। कारयेत्ताम्रपात्राणि प्रत्येकं तु पलाष्टकं। वित्तसाठ्यमकुर्वाणो यद्वा फलचतुष्टयम्। अष्टौ चत्वारि यथैकैकं प्रत्येकं च शर्करं। दक्षिणाफलवस्त्रेण प्रत्येकं वेष्टितानि च। सधान्यानि विप्रेभ्यः श्रद्धया प्रतिपादयेत्। ताम्रपात्रं सवस्त्रं च शर्करा हेमसंयुतं। सूर्यप्रीतिकरं यस्माद् रोगघ्नं पापनाशनं। पुष्टिदं कीर्तिदं नृणां नित्यं सन्तानकारकं। सर्वकामप्रदं स्वर्ग्यम् आयुर्वर्धनमुत्तमं। तस्माद् अस्य प्रदानेन कीर्तिरस्तु सदा मम। एवं व्रतं तु यः कुर्यात् तस्य पुण्यफलं शृणु। गन्धर्वविद्यासम्पन्नः सर्वयोषित्प्रियो भवेत्। राजापि लभते राज्यं पुत्रार्थी लभते सुतान्। अर्थार्थी प्राप्नुयात् अर्थं निष्कामो मोक्षमाप्नुयात्। यस्तु वै चतुरो मासान् शाकमूलफलादिकं नित्यं ददाति विप्रेभ्यः शक्त्या यत्सम्भवैर्द्विजः। व्रतान्ते वस्त्रयुग्मं च शक्त्या दद्यात् सदक्षिणं। सुखी भूत्वा चिरं कालं राजयोगी भवेन्नरः। सर्वदेव प्रियं यस्मात् शाकं तृप्तिकरं नृणां। देवर्षि प्रीतिदं कन्दमूलपत्रसपुष्पकं ददामि तेन देवाद्याः सदा कुर्वन्तु मङ्गलं। यस्तु सुप्ते ऋषिकेशे प्रत्यहं तु ऋतुद्वये दद्यात् कटुत्रयं मर्त्यो गृहपर्याप्तमादरात्। ब्राह्मणाय सुशीलाय दिनेश प्रीतये नघ। दक्षिणासहितं चान्ते मन्त्रेणानेन सुव्रत। कटुत्रयमिदं यस्माद् रोगघ्नं सर्वदेहिनां। तस्मात् अस्य प्रदानेन प्रीतो भवतु भास्करः। एवं कृत्वा व्रतं सम्यक् कुर्याद् उद्यापनं बुधः। कृत्वा स्वर्णमयीं शुण्ठीं मरीचं मागधीमपि सवस्त्रां दक्षिणायुक्तां दद्याद् विप्राय धीमते। एवं व्रतं यः कुरुते स जीवेत् शरदां शतं। प्राप्नुयात् ईप्सितानर्थान् अन्ते स्वर्गं व्रजेदिति। मुक्ताफलानि यो दद्यात् नित्यं विप्राय सन्मतिः। अन्नवान् कीर्तिमान् श्रीमान् जायते वसुधाधिप। चातुर्मास्ये प्रत्यहं तु क्षीरकुम्भं प्रदापयेत्। वेष्टयित्वा सुवस्त्रेण फलैर्दक्षिणया सह। सुवासिनीं श्रियं मत्वा गन्धपुष्पैरथार्चयेत्। ताम्बूलं फलमेकं वा दद्यात् श्रीपतये नमः। समाप्तो योषितं विप्रं सूक्ष्मवस्त्रविभूषणैः। मिथुनं पूजयित्वा तु जातिपुष्पैः सुशोभनैः। पुमांस्तु स्त्रियमाप्नोति नारी भर्तारमाप्नुयात्। पुमांस्तु श्रियमाप्नोति सकलामिव माधवः। ताम्बूलदानं यः कुर्यात् वर्जयेद् वा जितेन्द्रियः। रक्तवस्त्रद्वयं दद्यात् करकं च सदक्षिणं। महालावण्यमाप्नोति सर्वरोगविवर्जितः। मेधावी सुभगः प्राज्ञो रक्तकण्ठश्च जायते। गन्धर्वत्वमवाप्नोति स्वर्गलोकं च गच्छति। ताम्बूलं श्रीकरं भद्रं ब्रह्मविष्णुशिवात्मकम्। अस्य प्रदानात् ब्रह्माद्या श्रियं ददतु पुष्कलां। पूगे ब्रह्मा हरिः पत्रे चूर्णे साक्षान्महेश्वरः। एतेषां सम्प्रदानेन सन्तु मे भाग्यसम्पदः। पूरितं पूगचूर्णेन नागवल्लीदलान्वितं। सचूर्णं खादिरं चैव पत्रीफलसमन्वितं। एलालवङ्गसम्मिश्रं गन्धर्वाप्सरसां प्रियं। कनकाढ्यं निरातङ्कं त्वं प्रसादात् कुरुष्व मां। चातुर्मास्यव्रतोपेतः सुवासिन्यै द्विजाय च। नारी वा पुरुषो वापि हरिद्रां सम्प्रयच्छति। लक्ष्मीमुद्दिश्य गौरीं वा तत्पात्रे दक्षिणान्वितं। प्रदद्याद् भक्तिसंयुक्तं देवी मे प्रीयतामिति। भर्त्रा सह सुखं भुङ्क्ते नारी नार्य तथा पुमान्। सौभाग्यमक्षयं धान्यं धनपुत्रसमुन्नतिं। सम्प्राप्य रूपलावण्ये देवी लोके महीयते। उमामहेशमुद्दिश्य चातुर्मास्ये दिने दिने सम्पूज्य विप्रमिथुनं तस्मै विप्राय शक्तितः। दद्यात् सदक्षिणं हैमम् उमेशः प्रीयतामिति। उमेशप्रतिमां हैमीं दद्याद् उद्यापने बुधः। पञ्चोपचारैः सम्पूज्य धेनुं सवृषभां नरः। भोजयेत् अपि मिष्टान्नं तस्य पुण्यफलं शृणु। सौभाग्यं पूर्णमायुष्यं सन्ततिश्चानपायिनी। सम्पत्तिश्चाक्षया कीर्तिर्जायते व्रतवैभवात्।
य भुक्त्वाखिलान् कामान् अन्ते शिवपुरं व्रजेत्। तत्र स्थित्वा चिरं कालम् उपभुज्य सुखं महत्। पुण्यशेषादिहागत्य जायते धरणीपतिः। फलदानं तु यः कुर्यात् चातुर्मास्यमतन्द्रितः। समाप्तौ किल धौतानि तानि दद्याद्विजातये। सर्वान् मनोरथान् प्राप्य सन्ततिंश्चानपायिनीं। फलदानस्य माहात्म्यान् मोदते नन्दने वने। पुष्पदानव्रतेनापि स्वर्णपुष्पादिदापयेत्। स सौभाग्यं परं प्राप्य गन्धर्वपदमाप्नुयात्। वासुदेवे प्रसुप्ते तु चातुर्मास्यमतन्द्रितः। नित्यं वामनमुद्दिश्य दध्यन्नं स्वादुषड्रसं भोजयेत् अथवा दद्यात् एकादश्यां न भोजयेत्। दानमेकं प्रकुर्वीत ग्रहणादौ तथैव च। अशक्तो नित्यदाने तु कुर्यात् पञ्चसु पर्वसु। भूताष्टम्याम् अमायां च पूर्णिमायां तथापि च। प्रत्यर्कवारमथवा प्रतिभार्गववासरं। पक्षद्वयेऽपि द्वादश्याम् अवश्यं दानमेव च। एवं कृत्वा समाप्तौ तु यथाशक्ति महीं ददेत्। अशक्तौ भूमिदाने तु धेनुं दद्यात् अलङ्कृतां। तत्राप्यशक्तौ वासश्च सरुक्मं पादुके तथा। छत्रोपानद्वस्त्रयुतं दानं सर्वं प्रशस्यते। द्विजानां भोजनं चैव क्षत्रियस्य यथा सुखं। भूम्यादिराजशार्दूलवैश्यस्य वसुधां विना। ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि तथा मतम्। यथाशक्ति तथा दानं नरः कुर्यात् स भक्तितः। कुबेरेण पुरा चीर्णं शङ्करस्योपदेशतः। जह्नुना गौतमेनापि शक्रेणापि कृतं पुरा। अक्षय्यमन्नमाप्नोति पुत्रपौत्रादिसम्पदं। दृढाङ्गं पूर्णमायुष्यं लभते वैरिनाशनं। सस्थिरां विष्णुभक्तिं च प्रयाति हरिमन्दिरम्। आरोग्यं सौख्यमतुलं रूपं सम्पत्तिमेव च। न बन्ध्या जायते चेदम् अनन्तफलदायकं। नित्यं पयस्विनीं दद्यात् सालङ्कारां सुभावहां। दत्त्वा तु दक्षिणां शक्त्या स सर्वज्ञानवान् भवेत्। न परप्रेष्यतां याति ब्रह्मलोकं च गच्छति। अक्षय्यं सुखमाप्नोति पितृभिः सहितो नरः। वार्षिकान् चतुरो मासान् प्राजापत्यं चरेन्नरः। समाप्तौ गोयुगं दद्यात् भोजयित्वाथ ब्राह्मणान्। सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनम्। एकान्तरूपवासे तु दीपान् अष्टौ प्रदापयेत्। वस्त्रकाञ्चनयुक्तांश्च शय्यया सह भामिनी। अनडुद्वयसंयुक्तं लाङ्गलं कर्षणक्षमं। सर्वोपस्करसंयुक्तं ददामि प्रीयतां हरिः। शाकमूलफलैर्वापि चातुर्मास्यं नयेन्नरः। समाप्तौ गोप्रदानेन स गच्छेत् विष्णुमन्दिरं। पयोव्रती तथाप्नोति ब्रह्मलोकं सनातनं। व्रतान्ते च तथा दद्याद् गामेकां च पयस्विनीं। रम्भाफलपलाशेषु यो भुङ्क्ते च ऋतुद्वये। वस्त्रयुग्मं च कांस्यं च शक्त्या दद्यात् सुखी भवेत्। कांस्ये ब्रह्मा शिवो लक्ष्मी कांस्यमेव विभावसुः। कांस्यं विष्णुमयं यस्मात् अतः शान्तिं प्रयच्छ मे। नित्यं पलाशभोजी च तैलाभ्यङ्गविवर्जितः। स निहन्तीति पापानि तूलराशिमिवानलः। ब्रह्मघ्नश्च सुरापश्च बालघातकरश्च यः। असत्यवादिनो ये च स्त्रीघाती व्रतघातकः। अगम्यगामिनश्चैव विधवागामिनस्तथा चाण्डालीगामिनश्चैव विप्रस्त्रीगामिनस्तथा। ते सर्वे पापनिर्मुक्ता व्रतेनानेन केशवात्। समाप्तौ कांस्यपात्रं तु चतुष्षष्टिफलैर्युतं। सवत्सां गां च वै दद्यात् सालङ्कारां पयस्विनीम्। अलङ्कृताय विदुषे सुवस्त्राय सुवेशिणे। भूमौ विलिप्य यो भुङ्क्ते देवं नारायणं स्मरन्। दद्यात् भूमिं यथाशक्तिं कृष्यां बहुजलान्तिके। आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः। शत्रोर्भयं न लभते विष्णुलोकं स गच्छति। अयाचिते तृणवाहं सहिरण्यं सचन्दनं। षड्रसं भोजनं दद्यात् स याति परमां गतिं। यस्तु सुप्ते ऋषिकेशे नक्तं च कुरुते व्रतम्। ब्राह्मणान् भोजयेत् पश्चात् शिवलोके महीयते। एकभक्तं नरः कृत्वा मिताशी च दृढव्रतः। योर्चयेत् चतुरो मासान् वासुदेवं स नाकभाक्। समाप्तो भोजयेत् विप्रान् शक्त्या दद्यात् च दक्षिणां। यस्तु सुप्ते ऋषिकेशे क्षितिशायी भवेन्नरः। शय्यां सोपस्करां दद्यात् शिवलोके महीयते। पादाभ्यङ्गं नरो यस्तु वर्जयेच्च ऋतुद्वये। पादप्रक्षालनं कुर्यात् ब्राह्मणानां च भोजनं। दक्षिणां च यथाशक्त्या स गच्छेत् विष्णुमन्दिरम्। आषाढात् चतुरो मासान् वर्जयेत् नखकृन्तनम्। आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः। पायसं लवणं चैव मधुसर्पिः फलानि च। चातुर्मास्ये वर्जयति गौरीशङ्करतुष्टये। कार्तिक्यां च पुनस्तानि ब्राह्मणाय निवेदयेत्। स रुद्रलोकमाप्नोति रुद्रव्रतनिषेवणात्। यवान्नं भक्षयेत् यस्तु अथवा शालयस्वाहा। पुत्रपौत्रादिभिः सार्धं शिवलोके महीयते। तैलाभ्यङ्गपरित्यागी विष्णुभक्तः सदा व्रती। वर्षासु विष्णुमभ्यर्च्य वैष्णवीं लभते गतिं। समाप्तौ कांस्यपात्रं च सुवर्णेन समन्वितं तैलेन पूरितं कृत्वा ब्राह्मणाय निवेदयेत्। वार्षिकान् चतुरो मासान् शाकादि परिवर्जयेत्। विष्णुलोकमवाप्नोति पितृतृप्तिः प्रजायते। व्रतान्ते हरिमुद्दिश्य पात्रं राजतमेव हि। वस्त्रेण वेष्टयेत् गन्धपत्रपुष्पैः समर्चयेत्। मूलपत्रकरीराग्रफलकाण्डाधिरूढकं।
त्वक्पुष्पं कवचं चेति शाकमष्टविधं स्मृतं समभ्यर्च्य यथाशक्त्या ब्राह्मणान् वेदपारगान् दद्या दक्षिणया सार्धं व्रतसम्पूर्णहेतवे शिवसायुज्यमाप्नोति प्रसादात् शूलपाणिनः। अपूपवर्जनं कृत्वा भोजनं व्रतमाचरेत्। कार्तिके स्वर्णगोधूमान् वस्त्रं दत्त्वा स्वमेधकृत्। गोधूमाः सर्वजन्तूनां बलपुष्टिविवर्धनाः मुख्याश्च हव्यकव्येषु तस्मान्मे ददतु श्रियम्। आषाढादिचतुर्मासान् वृन्ताकं वर्जयेत् नरः। कारवल्लीफलं वाप्य लाभुं पटवलं तथा यद्वा तद्वा फलं वापि यच्च प्रियतमं भवेत्। चातुर्मास्ये ततो वृत्ते रोपाण्येतानि कारयेत्। मध्ये विद्रुमयुक्तानि ह्यर्चयित्वा तु शक्तितः दद्यात् दक्षिणया सार्धं ब्राह्मणायाति भक्तितः। अभीष्टं देवमुद्दिश्य देवो मे प्रीयतामिति सदीर्घमायुरारोग्यं पुत्रपौत्रान् स्वरूपकान् अक्षय्यां सन्ततिं कीर्तिं लब्ध्वा स्वर्गे महीयते। फलत्यागी भवेद् यस्तु विष्णुलोके स पूज्यते। समाप्तौ करधौतानि तानि दद्याद्विजातये। श्रावणे वर्जयेत् शाकं दधि भाद्रपदे तथा दुग्धमासुयुजे मासि कार्तिके द्विदलं त्यजेत्। चत्वार्येतानि नित्यानि चतुराश्रमवर्तिनां। प्रथमे मासि कर्तव्यं नित्यं शाकव्रतं नरैः। द्वितीये मासि कर्तव्यं दधिव्रतमनुत्तमं। पयोव्रतं तृतीये तु चतुर्थं द्विदलं तथा कूष्माण्डं राजमासांश्च मूलकं गृञ्जनं तथा करमर्दं चेक्षुदण्डं चातुर्मास्ये त्यजेन्नरः। मसूरं बहुबीजं च वृन्ताकं चैव वर्जयेत्। नित्यान्येतानि राजेन्द्र व्रतान्याहुर्मनीषिणः। विशेषाद् बदरीं धात्रीम् अलाबुं चिञ्चिणीं त्यजेत्। जीर्णं धात्रिफलं ग्राह्यं जीर्णा ग्राह्या च चिञ्चिणी। वार्षिकान् चतुरो मासान् प्रसुप्ते च जनार्दने। मञ्चखट्वादिशयनं वर्जयेत् भक्तिमान् नरः। अनृतौ वर्जयेत् भार्यां ऋतौ गच्छन्न दुष्यति। मधुबेलीं च शीघ्रं च चातुर्मास्ये त्यजेन्नरः। वृन्ताकं च कलिङ्गं च बिल्वोदुम्बरभिस्सटाः। उदरे यस्य जीर्यन्ते तस्य दूरतरो हरिः। उपवासस्तथा नक्तम् एकभक्तमयाचितम्। अशक्तस्तु यथा कुर्यात् सायं प्रातरखण्डितं। स्नानपूजादिसंयुक्तः स नरो हरिलोकभाक्। गीतवाद्यकरो विष्णुर्गान्धर्वं लोकमाप्नुयात्। मधुभुक् च भवेद्राजा पुरुषो गुडवर्जनात्। लभेच्च सन्ततिं दीर्घां पुत्रपौत्रादिवर्धिनीं। तैलस्य वर्जनाद् राजन् सुन्दराङ्गः प्रजायते। कौसुम्बतैलं सन्त्यागात् शत्रुनाशमवाप्नुयात्। मधुकतैलत्यागाच्च सुसौभाग्यफलं लभेत्। कटुतिक्तं च मधुरं कषाय लवणान् रसान् वर्जयेत्। स च वैरूप्यं दौर्गन्ध्यं नाप्नुयात् सदा। पुष्पादिभोगत्यागेन स्वर्गे विद्याधरो भवेत्। योगाभ्यासी भवेत् यस्तु स ब्रह्मपदवीं यात्। ताम्बूलवर्जनाद् रोगी सद्यो मुक्तामयो भवेत्। पादाभ्यङ्गपरित्यागात् शिरोभ्यङ्गस्य पार्थिव। दीप्तिमान् दीपकर्णो यक्षो द्रव्यपतिर्भवेत्। दधिदुग्धपरित्यागी गोलोकं लभते नरः। यलोकमवाप्नोति स्थालीपाकविवर्जनात्। एकान्तरोपवासेन ब्रह्मलोके महीयते। चतुरो वार्षिकान् मासान् नखरोमाणि धारयेत्। कल्पस्थायी भवेद् राजन् स नरो नात्र संशयः। नमो नारायणायेति जपित्वानन्तकं फलं विष्णुपादाम्बुजस्पर्शात् कृतकृत्यो भवेन्नरः। लक्ष्यप्रदक्षिणायस्तु करोति हरिमन्दिरे। हंसयुक्तविमानेन स याति वैष्णवीं पुरीं। त्रिरात्रभोजनत्यागान् मोदते दिवि देववत्। परान्नवर्जनाद् राजन् देवो वै मानुषो भवेत्। प्राजापत्यं चरेद् यो वै चातुर्मास्य व्रतान् नरः। मुच्यते पातकैः सर्वैस्त्रिविधैर्नात्र संशयः। तप्तकृच्छ्रातिकृच्छ्राभ्यां यः क्षिपेच्छयनं हरेः। स याति परमं स्थानं पुनरावृत्तिवर्जितं। चान्द्रायणेन यो राजन् क्षिपेन्मासचतुष्टयं दिव्यदेहो भवेत् सोऽथ शिवलोकं च गच्छति। चातुर्मास्ये नरो यो वै त्यजेत् अन्नादिभक्षणं स गच्छेत् हरिसायुज्यं न भूयस्तु प्रजायते। भिक्षाभोजी नरो यो हि स भवेत् वेदपारगः। पयोव्रतेन यो राजन् क्षिपेन्मासचतुष्टयं तस्य वंशसमुच्छेदः कदाचित् नोपपद्यते। पञ्चगव्यासनः पार्थ चान्द्रायणफलं लभेत्। दिनत्रयं जलत्यागात् न रोगैरभिभूयते। एवमादिव्रतैः पार्थ तुष्टिमायाति केशवः। दुग्धाब्धिवीचिशयने भगवान् अनन्तो यस्मिन् दिने स्वपिति चाथ विबुध्यते च। तस्मिन् अनन्यमनसामुपवासभाजां पुंसां ददाति च गतिं गरुडासनोऽसौ। दुग्धाब्धिवीचिशयने भगवान् अनन्तो यस्मिन् दिने स्वपिति चाथ विबुध्यते च। तस्मिन् अनन्यमनसामुपवासभाजां पुंसां ददाति च गतिं गरुडासनोऽसौ। हरिः ओम तत्सत्। श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे विष्णोः शयनी एकादशी चातुर्मास्य माहात्म्यं सम्पूर्णं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी यहाँसम्म हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्यौँ। मूल पाठ किन सुन्नुपर्छ यो विषयमा हामीले धेरै सुनिसकेका छौँ।
देव भाषा हो संस्कृत भाषा, भगवानका लागि अत्यन्तै प्रियकर भाषा। मूलपाठ सुनेर मात्रै कथालाई सुन्नुपर्दछ। हामीले जति एकादशीका महात्म्यहरूलाई श्रवण गर्दै आएका छौँ, अधिकांश एकादशी महात्म्य भविष्योत्तर पुराणबाटै सङ्ग्रहित छन् भनेर हामीले सुनेका छौँ, जसमा वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ, श्रोता पाण्डवहरू हुनुहुन्छ। पाण्डवहरूमध्ये कहिले अर्जुनले जिज्ञासा गर्ने, कहिले भीम, कहिले युधिष्ठिर महाराज, सबै पाण्डवहरू श्रोता बनेर बस्नुभएको छ, भगवान वक्ता हुनुहुन्छ। कतिपय महात्म्यहरूमा भने वक्ता र श्रोता अरू पनि हुनुहुन्छ। सुन्दै आइरहेका छौँ। आजकी एकादशीका विषयमा युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग सोध्नुहुन्छ, प्रभो आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य एतदाख्याहि केशव। हे केशव, आषाढ शुक्ल पक्षकी एकादशीको नाम के हो, को विधि, ती एकादशीको विधि के हो र कस्ता देवताको पूजन गर्नुपर्दछ? भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, अत्यन्तै आश्चर्यजनक कथा म तपाईलाई सुनाउँछु आजकी एकादशीका विषयमा। जुन कथालाई ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो पहिले, त्यही कथा तपाईलाई म सुनाइरहेको छु। नारदजी पिता ब्रह्माका सन्निधिमा पुग्नुभयो। तपाईले जे जिज्ञासा गर्नुभएको थियो राजन, पिताजीका नजिक नारदजीले पनि त्यही नै गर्नुभयो। उहाँले सोध्नुभयो, प्रभो कथयस्व प्रसादेन विष्णोराराधनाय मे आषाढ शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। पिताजी, भगवानको आराधनाको उत्तम विधि बताउनुहोस्। त्यसमा पनि आषाढ शुक्ल पक्षकी एकादशी, जो भगवानको दिन, भगवानकी तिथि हरिवासर, ती एकादशीको नाम के हुन्छ त्यो पनि बताउनुहोस्। ब्रह्माले नारदजीको जिज्ञासा थाहा पाउनुभयो र भन्नुभयो, बाबु सुन, तिमी वैष्णव हौ, भगवानका अनन्य भक्त हौ, त्यसकारणले तिमीलाई आजकी एकादशीको महात्म्य म सुनाउँछु। सारा दिनहरू जति पनि छन्, जति वासर जति तिथि भनेर गणना गरिएका, ती सबैमा मुख्य हो हरिवासर। हरिवासर भनेको भगवानको दिन। भगवान सर्वेश्वर नारायणलाई नै इष्ट मानेर उहाँकै आराधना गरिने जो दिन हो त्यो सर्वोत्तम दिन हो। त्यो हरिवासर जो एकादशी हो त्यसलाई प्रमाद गरेर भोजन गरेर त्यसलाई उल्लङ्घन गर्न हुन्न। त्यस दिन सावधानी अपनाउनु पर्दछ। सुन, आषाढ शुक्लकी एकादशी सबै प्रकारको पापलाई नाश गरिदिने, व्यक्तिले जस्तो कामना लिएर व्रत गरेको छ सबै प्रकारको कामना प्रदान गरिदिने त्यस्तै एकादशी हुन्। एकादशीले फल दिने भन्ने विषय पनि पहिले बुझिसकेका छौँ हामीले। एकादशीका प्रधान देवता भगवानले नै फल दिनुहुन्छ। एकादशीले दिने भन्ने विषय पनि त्यही नै हो। जसले आजकी एकादशीको उपेक्षा गरेको छ त अवश्य पनि नरकगामी हुन्छ। त्यसकारणले सावधानीका साथ आजकी एकादशीको उपवास गर्नुपर्दछ। आजकी एकादशीको नाम हो पद्मा। पद्मा नामेति विख्याता शुचौ ह्येकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमम्। पद्मा, लक्ष्मीजीका अनेक नाममध्ये एउटा नाम हो पद्मा। लक्ष्मी, पद्मालया, पद्मा, कमला, श्री हरिप्रिया इत्यादि। त्यसकारणले आजकी एकादशीको नाम पनि पद्मा, भगवानकी प्यारी एकादशी। ऋषिकेश भगवानको आराधना गरिन्छ आजकी एकादशीका दिन। सुन बाबु, एक प्राचीन कथा सुनाउँछु। आषाढ शुक्ल पक्षकी एकादशीको महिमा बताउने कथा। मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। सूर्यवंशमा अत्यन्तै प्रतापी राजा हुनुहुन्थ्यो, बलशाली हुनुहुन्थ्यो। सारा पृथ्वीको एकछत्र शासन गर्नुहुन्थ्यो। चक्रवर्ती सम्राट उहाँ धर्मपूर्वक प्रजाहरूको पालन गर्नुभएको छ। सेना ठिक छन्, कोष ठिक छ, सर्वत्र शान्ति छ। प्रजाहरूलाई आफ्ना पुत्रलाई पिताले जसरी हेरचाह गर्दछन् उसै गरी गर्नुभएको छ। रानीहरू पनि सन्तुष्ट हुनुहुन्छ। काहीँ कतै आतङ्क भनिकन छँदै छैन, न आधी न व्याधि, न चोर डाकाको भय, न शत्रु भय।
कुनै चिजको पनि कमी छैन, अनिकाल त छँदै छैन। धनधान्य समन्विताः, प्रजाहरू सबै धन धान्यले युक्त भएका छन्। अन्यायले कसैले पनि आर्जन गरेका छैनन्, न्यायपूर्वक कमाएका छन्। कोष भरिएको छ, भण्डार भरिएको छ। महाराज स्वयं धर्मात्मा हुनुहुन्थ्यो। त्यस्ता धर्मात्मा राजाले राज्य गरिसकेपछि प्रजाहरू सुखी हुन्छन्, देशमा शान्ति बन्दछ, सहकाल आउँछ। यसै गर्दै गर्दै राजाका धेरै वर्षहरू बितेर गएका छन्, प्रजाहरू प्रसन्न छन्। आफ्नो प्रारब्ध कर्म भोग्ने समय आयो। एक पापांशलाई राजाले भोग्नै पर्ने स्थिति आयो। प्रारब्धमा पाप र पुण्य दुवै पर्दछन्। पुण्यका बलले यी सबै प्रकारका समृद्धिहरू भोग्दै रहनुभयो, तर प्रारब्धमा पापांश पनि हुन्छ, पूर्व पूर्व जन्ममा गरिएको पाप, त्यो भोग्ने समय आयो। त्यो प्रारब्धका कारण महाराज मान्धाताका राज्यमा अब 3 वर्षसम्म वर्षा हुँदैन। जलवर्षा नभइसकेपछि अन्न बाली घाँसपात केही पनि हुने भएन। सारा प्राणीहरू हाहाकार गरिरहेका छन्। अन्न नभएपछि भोकले आत्तिएका छन्। जलवर्षा नभएपछि पिउने पानी पनि छैन। जलवर्षा नभइसकेपछि अन्न हुँदैन, घाँसपात हुँदैन। घाँसपात नभइसकेपछि गाईहरू बढ्दैनन्, गाईले दुध दिँदैनन्। दुध नभइसकेपछि गव्य बनेन। कुनै प्रकारका गव्यहरू नभइसकेपछि अब स्वाहा स्वधा यी सबै बन्द हुने भए। पितृकर्ममा, देवकर्ममा सर्वत्र गाईको आवश्यकता र गाईबाट मिल्ने गोबर, गोमूत्र, दही, दुध, घिउ इत्यादिको आवश्यकता रहन्छ। अब राजाका राज्यमा स्वाहाकार पनि बन्द भयो, स्वधाकार पनि बन्द भयो। मानौ देवकर्म पनि समाप्त हुँदै गएको छ। पितृकर्म पनि कसैले गरेका छैनन्। सबैलाई आफ्नो पेटको चिन्ता छ, अब कसरी बाँच्ने होला, त्यसैका लागि लडेका छन्। सर्वत्र आतङ्क मचिएको छ। राजाका सन्निधिमा सारा प्रजाहरू आएर हात जोडेर भन्छन्, महाराज महाराज, श्रूयतां वचनं राजन प्रजानां हितकारकम् आपो नारायति प्रोक्ताः पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृतः। पुराणहरू हामीले सुनिरहँदाखेरि एउटा विषय सुनेका छौँ, नारह भनेर जललाई बताइन्छ। त्यस्ता नार जलमा शयन गर्ने भगवानको नाम हो नारायण। जलशायी भगवानको नाम हो नारायण। यद्यपि नारायण यो शब्द बनाउनका लागि दुई प्रकारको समास, नाराह अयनम यस्य स नारायण, यो बहुव्रीहि समास। अर्को नाराणाम अयनम नारायण। नार भनेका अविनाशी पदार्थहरू, त्यसको आधार भन्ने पनि अर्थ हुन्छ। यो हो तत्पुरुष समास। त्यस्ता भगवान जो सर्वत्र व्याप्त हुनुहुन्छ, सबैका भित्र विराजित भइबक्सन्छ, जडमा चेतनमा सर्वत्र, त्यस्ता जलशायी भगवान नारायणको आराधना गर्ने हो भने अवश्य पनि भगवानले वर्षा गरिदिबक्सन्छ। कतै भगवानको आराधनामा कमी त भएन महाराज, केही न केही त्यस्तो उपाय गर्नुहोस् जसले गर्दा भगवान श्री विष्णु प्रसन्न भइबक्स्योस्। राजाले भन्नुभयो, सत्य भन्नुभयो तपाईँहरूले, तपाईँहरूका वाणीमा कति पनि मिथ्या छैन, असत्यता छैन। अब मैले केही न केही गर्छु, मैले पनि यही सुनेको छु, अन्नम ब्रह्ममयं प्रोक्तम अन्ने सर्वं प्रतिष्ठितम। अन्न साक्षात् ब्रह्मको स्वरूप हो, अन्नमै सारा जगत टिकेको छ। त्यसैले वेदले के भन्नुहुन्छ, अन्नम न निन्द्यात् तद्व्रतम प्राणो वा अन्नम शरीरमन्नादम। अन्नलाई हेला नगर्नु, अन्न साक्षात् ब्रह्मको स्वरूप हो, प्राण हो। अन्नम ब्रह्मेति व्यजानात्, साक्षात् ब्रह्म भनेको अन्न हुनुहुन्छ, अन्न नै ब्रह्मको स्वरूप हो। त्यसकारणले अन्नको आदर गर्नुपर्दछ, अन्नलाई नष्ट गर्न हुन्न, अन्नलाई जुठो फ्याँक्न हुन्न। जति ग्रहण गरिन्छ त्यति मात्रै अन्न आफूले लिनुपर्छ र त्यसलाई सबै लिनुपर्छ भनेर यसरी वेदले हामीलाई मर्यादा सिकाउनु भएको छ। त्यसो हुनाले मलाई यो ख्याल छ, अन्न सम्पादन गर्नुपर्छ, अन्न हुनका लागि वर्षा हुनुपर्छ।
वर्षा हुनका लागि यज्ञ हुनुपर्छ। यज्ञ स्वयं भगवान नारायणको स्वरूप हो। यज्ञो वै विष्णु हो, यज्ञ भनेकै भगवान। त्यस्ता भगवानको आराधना भयो भने समयमा वर्षा हुन्छ, वर्षा भयो भने अन्न हुन्छ, अन्न भयो भने प्राणीहरू जीवित रहन्छन्। अब मैले त यस जन्ममा कुनै त्यस्तो अपराध गरेको थाहा छैन, तर जन्म जन्मान्तरमा मैले केही अपराध गरेँ होला। मेरै अपराधका कारण आज यस प्रकारको अनिकाल भयो, हाहाकार भयो। अब म केही न केही उपाय चिन्तन गर्छु, तपाईहरू प्रतीक्षा गर्नुहोस् भनेर प्रजाहरूलाई त पठाउनु हो मान्धाताले। अब कोही ज्ञानी त्यस्ता तपस्वी ऋषिका नजिक पुग्नु पर्यो। के कारणले राज्यमा यसरी अनिकाल भयो, अनावृष्टि भयो, बुझ्नु पर्यो भनेर वनतर्फ जानुहुन्छ। अत्यन्तै गहन वनमा प्रवेश गर्नुभयो। मुख्य मुख्य ऋषिहरूका आश्रमहरू छन्, पंक्तिबद्ध भएर ती सारा आश्रमहरूमा गएर ऋषिहरूको दर्शन गर्दै गर्दै पुग्नुभयो अङ्गिरा नाम गरेका ऋषि। अङ्गिरा ऋषिका आश्रममा पुगेर वाहनबाट झरेर राजा हर्षित भइकन ऋषिका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। आफ्नो नाम उच्चारण गर्नुभयो, गोत्र उच्चारण गर्नुभयो, हात जोडेर खडा हुनुहुन्छ। राजालाई देख्ने बित्तिकै ऋषिले चिन्नुभयो र सोध्नुभयो, महाराज कसरी हजुर आउनुभयो यहाँ? हजुरलाई सञ्चय छ, हजुरका राज्य, कोष, बल, मन्त्री इत्यादि सात अङ्गमा सबैतिर शान्ति नै छ, कुनै कमी त छैन। के कारणले पाल्नुभयो यहाँ, के सेवा गरौँ? यसरी जब ऋषिले सोध्नुभयो, राजाले भन्नुभयो, हे ऋषि, भगवन् धर्मविधिना मम पालयतो महीम अनावृष्टि सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणम। मैले जहाँसम्म बुझेँ जाने त्यहाँसम्म मैले धर्मपूर्वक नै राज्यको पालन गरिरहेको जस्तो लाग्दछ, तर पनि किन हो एक्कासी अनावृष्टि भयो? एक वर्ष होइन, दुई वर्ष होइन, 3 वर्ष भइसक्यो। सारा प्रजाहरू आत्तिसकेका छन्, पशुहरू आत्तिसकेका छन्, पक्षीलाई पिउने पानी छैन, यज्ञ बन्द भइसकेको छ, सारा पितृकर्म पनि बन्द भइसकेको छ। अब यी प्रजाहरूको योग र क्षेम कसरी होला, के गर्दाखेरि यिनीहरूको कल्याण हुन्छ, त्यो उपाय बताइदिई बक्सियोस्। राजाको जिज्ञासालाई सुनेर ऋषिले भन्नुभयो, महाराज सत्ययुग सबैभन्दा उत्तम युग हो, कृतयुग। त्यस समयमा धर्म चार पाउले खडा भएका हुन्छन्। तपः, शौच, दया, सत्य धर्मका यी चार गोडाहरू हुन्छन्। प्रजाहरू पनि धर्म पालन गर्नेवाला हुन्छन्, वेदलाई मान्ने, त्यसै गरी वेद प्रतिपाद्य ईश्वरलाई मान्ने त्यस्ता ज्ञानीहरू पनि बसेका हुन्छन्। त सबै मङ्गलै मङ्गल भएको हुन्छ, परन्तु एउटा धर्मको नियम छ, सत्ययुगमा शूद्रले तपस्या गर्न हुन्न। आज त्यही भइरहेको छ महाराज, तपाईँका राज्यमा कोही शूद्रले तपस्या गरिरहेका छन्। विषये तव राजेन्द्र वृषलो यत् तपस्यति। नगर्नुपर्ने कार्य गरिएको हुनाले, शास्त्र विरुद्ध भएको हुनाले मेघले तपाईँका राज्यमा वर्षा गरेका छैनन्। सबैभन्दा सरल उपाय त यो हो कि ती तपस्यामा रहेका शूद्रलाई गएर तपाईँले वध गर्नुहोस्। राजाको विचार परीक्षा गर्नका लागि ऋषिले यसो भन्नुभएको थियो। त सुन्ने बित्तिकै परम वैष्णव भगवानका अनन्य भक्त महाराज मान्धाता उहाँले हात जोडेर भन्नुभयो, ऋषि ऋषि, जो सुकै नै किन नहोस् तपस्यामा बसेका त्यस्ता तपस्वीलाई मार्नु ठिक हुँदैन। म तिनलाई मार्दिनँ, अर्को कुनै प्रकारको धर्मको उपदेश गर्नुहोस् जुन धर्म गरिसकेपछि राज्यमा वर्षा होस्, प्रजाहरूलाई शान्ति मिलोस्। नाहमेनं वधिष्यामि तपस्यन्त मनागसं धर्मोपदेशं कथय उपसर्ग विनाशनम। जो उपद्रव भएको छ अनावृष्टिका कारण त्यसलाई नाश गर्नका लागि कुनै एउटा धर्मको उपदेश गर्नुहोस्। राजाको यो भाव जानेर ऋषि अङ्गिराले भन्नुभयो, महाराज यसका लागि तपाईँले एउटी एकादशीको व्रत गर्नुपर्ने हुन्छ। आषाढ महिना शुक्ल पक्षमा आउने एकादशी जसको नाम हो पद्मा। पद्मा नाम गरेको एकादशीको व्रत गर्नुभयो भने ती व्रतका प्रभावले गर्दा तपाईँका राज्यमा वर्षा हुनेछ।
पद्मा एकादशीको व्रत गरिसकेपछि सबै प्रकारको सिद्धि प्राप्त गर्दछ व्यक्तिले, सबै प्रकारको उपद्रवहरू नष्ट भएर जान्छन्। महाराज, प्रजाहरूले सहित भएर तपाईले यी पद्मा नाम गरेकी एकादशीको व्रत गर्नुहोस्। एकजनाले मात्रै गरेको धर्म कम हुन्छ, सारा मिलेर गरियो भने त्यो धर्म ज्यादा हुन्छ। त्यसो हुनाले त्यसो गर्नु सबैको मङ्गल हुन्छ। आज्ञा भयो ऋषिको, ऋषिलाई प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो, वाहनमा चढ्नुभयो, महाराज आउनुभयो। राजा आउने बित्तिकै प्रजाहरूले फेरि उसै गरी घेर्दछन्, महाराज महाराज कुनै उपाय भयो? राजाले भन्नुभयो, यसरी यसरी अङ्गिरा नाम गरेका ऋषिले एकादशीको व्रत गर्नका लागि आज्ञा गर्नुभएको छ। अब तपाईँहरू हामीहरू सबै मिलेर यो व्रत सम्पन्न गर्नेछौँ। राजाको आज्ञा हुने बित्तिकै सबैले जो आज्ञा महाराज भन्नुभयो। प्रजाहरू सबै धार्मिक, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै भगवानका भक्त। एकादशीको समय आयो, आषाढ शुक्ल पक्षको एकादशी, पद्मा नाम गरेको एकादशी। एकादशीको व्रत विधान अनुसार व्रत बस्नुभयो महाराज। प्रजाहरू पनि सबै बसेका छन्। एकादशी पद्मा नाम गरेकी हुन्, परन्तु आज भगवानको शयन हुने हुनाले हरि शयनी अथवा शयनी मात्रै नाम पनि बताइन्छ। ठुली एकादशी भन्ने चलन छ, यो त ठिकठाक होइन। यो सबै एकादशी ठुली मात्रै हुन्, चाहे कृष्ण पक्षकी एकादशी चाहे शुक्ल पक्षकी एकादशी, 12 महिनामा आउने कुनै पनि एकादशी ठुली मात्रै। किनभने ठुला देवता भगवान नारायण त उनकी एकादशी त्यस्ती तिथि भएको हुनाले ठुली एकादशी सबै, अरू सबै सानी अनि आजकी ठुली हरिबोधिनी एकादशी ठुली भनेर यसरी हामीले नजानेर मात्रै भन्ने गरिएको हो। ठुली भनेपछि सानीको व्रत गर्नु पर्दैन, अरू बेला व्रत गर्नु पर्दैन भन्ने हाम्रो बुद्धि मात्रै हो यो, त्यस्तो होइन। सबै एकादशी ठुली मात्रै हुन्, सानी कुनै हुँदै होइनन्। ठुली एकादशी भन्ने एकादशी महात्म्यमा आउँदैन। शयनी, हरि शयनी, भगवान शयन गर्ने एकादशी, यिनको खास नाम त पद्मा हो। त्यसै गरी हरिबोधिनी, उहाँ गएर कार्तिक शुक्ल पक्षको एकादशीमा भगवान जाग्ने हुनाले हरिबोधिनी भनिएको मात्र हो। भगवान श्री नारायणका कृपाले आजकी एकादशीको उपवास गर्ने व्यक्तिलाई सबै प्रकारको फल मिल्दछ। यस्तो महात्म्य पनि ऋषिले बताउनु भएको थियो। अब सबै प्रजाहरूका साथ जब राजाले एकादशी व्रत सम्पन्न गर्नुभयो, सर्वत्र मङ्गल भयो, सर्वत्र सुभिक्ष भयो, वर्षा भयो, प्रजाहरू आनन्दित भए। बडा आनन्दका साथ मान्धाता महाराज फेरि शासन गर्न लाग्नुभएको छ। युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले भन्नुभयो, महाराज चातुर्मास्य व्रत पनि आजकै दिनबाट प्रारम्भ हुन्छ। चातुर्मास जो व्रत हो यसमा पनि भगवानको विशेष आराधना गरिन्छ। यो सुन्ने बित्तिकै युधिष्ठिर महाराजले भन्नुभयो, प्रभु चातुर्मास्यको विधान के छ त्यो पनि हजुरले कृपा गरेर बताइदिइबक्स्योस्। भगवान आज्ञा गर्नुहुन्छ, महाराज कर्कराशिगते सूर्ये शुचौ शुक्ले तु पक्षके एकादश्याम जगन्नाथम स्वापयेन मधुसूदनम। जब सूर्य कर्कट राशिमा जानुहुन्छ अनि चान्द्रमास अनुसार आषाढ शुक्ल पक्षकी एकादशी पर्दछिन् हो, त्यस समयबाट चातुर्मास्य प्रारम्भ हुन्छ। कहिलेकाहीँ मासको क्षय हुने अथवा अधिक मास आउने इत्यादि गर्दाखेरि एकादशी तिथि कहिले असारका दिनमा, असारमा पनि अलि अगाडि नै आउने, अनि कहिलेकाहीँ आषाढ शुक्ल पक्षको एकादशी श्रावणमा पर्ने, यस्तो हुन्छ। असाढ जो महिना हो सौरमान अनुसार 1 गतेबाट 31 या 32 गतेसम्मको जो महिना हो त्यसकै बीचमा एकादशी प्रायः पर्ने हुन्छ। अधिक मास परेका वर्ष भने श्रावणमा गएर आषाढ शुक्ल पक्षकै एकादशी पर्दछिन्। एकादशीकै दिन श्रावण महिना पनि छ भने सूर्य कर्कट राशिमा गइसक्नु भएको छ, चातुर्मास प्रारम्भ भयो। कहिलेकाहीँ एकादशी तिथि असारमै पर्ने हुन्छ, पूर्णिमासम्म पुग्दाखेरि श्रावण प्रारम्भ हुने हुन्छ। हो, त्यसबेला पूर्णिमाबाट चातुर्मास प्रारम्भ गरिन्छ। कहिले द्वादशीबाट पनि गरिन्छ, द्वादशीको पनि नियम छ। त्यसैगरी कहिलेकाहीँ पूर्णिमा पर्दासम्म पनि श्रावण प्रारम्भ भएको हुँदैन, सौरमान अनुसार साउनको 1 गते 2 गते भइसकेको हुँदैन। त्यस्तो भयो भने पूर्णिमा कटेर आउने अष्टमी तिथि जो श्रावण कृष्ण अष्टमी हो, त्यो अष्टमी तिथिबाट पनि चातुर्मास्य प्रारम्भ गर्न सकिन्छ। यो विषय यहाँ बताउनु भएको छ राम्रोसँग। भगवानको प्रतिमा बनाउने, भगवान सर्वेश्वरको सुनको प्रतिमा होस्, चाँदीको प्रतिमा होस्, त्यसलाई शुद्ध जलले स्नान गराउने, सम्भव हुन्छ भने भगवानको प्रतिमालाई पञ्चामृतद्वारा स्नान गराउने, अनि भगवानलाई शयन गराएको भाव, उनको शयनावस्थामा भगवानको सेवा हुँदैछ भन्ने भावले सेवा गर्नुपर्दछ। आजका दिनबाट भगवान शयन मुद्रामा रहनुहुन्छ। हामी जस्तो सुत्ने भगवान हुनुहुन्न, भगवान त योग निद्रामा हुनुहुन्छ। सुतेर भक्तको प्रार्थना ध्यानपूर्वक सुन्नुहुन्छ। श्री विष्णु सहस्रनाममा भगवानको एउटा नाम छ शुचिश्रवाः, भक्तको आरतीलाई सुन्ने भन्ने। भगवान यसरी भक्तको प्रार्थना सुन्नका लागि सावधान भएर शयन गर्नुहुन्छ। त्यस्ता भगवानलाई सुन्दर वेदी जहाँ वस्त्र बिछ्याएर त्यसलाई पलङका रूपले कल्पना गरेर तुलसी राखेर त्यहाँ भगवानको प्रतिमा राखेर र सर्वेश्वर शालग्रामको सेवा गर्ने अधिकार भएका पिताजीहरू, त्यस्ता पिताजीहरूले साथमा सर्वेश्वर शालग्रामलाई पनि विराजमान गराएर, माताजीहरूले भने प्रतिमामा मात्रै सेवा गर्नु, सर्वेश्वर शालग्रामलाई छोएर सेवा नगर्नु, शास्त्रले छुने आज्ञा दिनुभएको छैन। अलग्गै सेवा गर्नुपर्दछ सर्वेश्वर शालग्रामको, माताहरूले स्पर्श गर्न हुँदैन। यसरी भगवान शयन मुद्रामा योग निद्रामा प्रवेश गर्नुभएको छ भन्ने भावले भगवानको सेवा गर्नुपर्छ। भगवानलाई सुन्दर सजिलो तकिया लगाइदिनु पर्दछ, सेतो बिस्तारा हुनुपर्छ भगवानको, अनि गन्ध धूप दीप सुगन्धित पुष्पहरूद्वारा भगवानको यथोचित सेवा गर्नुपर्छ। ऋषिकेश भगवान लक्ष्मीजीका साथ शयन गरी बक्सिएको छ। प्रतिमा बनाउँदा केवल भगवानको मात्र बनाउने होइन, साथमा लक्ष्मीजी पनि हुनुपर्दछ। लक्ष्मी सहित भएर भगवान सुत्नुहुन्छ यस समयमा। सायुतस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। सेवा सम्पन्न गरिसकेपछि भगवानसँग भन्नुपर्छ, प्रभु हजुरलाई मैले लक्ष्मीजीका साथ शयन गराएको छु, हजुर प्रसन्न हुनुहोस्, मलाई कृपा गर्नुहोस्। हजुरले मात्र होइन, लक्ष्म्या सह माताजीको पनि कृपाको आवश्यकता छ। माताजीको कृपा बिना पूर्ण हुँदैन जीव। त्यसैले श्री हो लक्ष्मीजीको नाम। कृपा गरेर जीवलाई पूर्ण गराइदिनुहुन्छ, भगवानसँग जोडिदिनुहुन्छ लक्ष्मीजीले। प्रभु हजुर शयन गरिसकेपछि सारा चराचर जगत पनि सुत्दछ। सुत्नुको तात्पर्य के हो भने हजुरमै यो जगत टिकेको छ। यसोसले शयन मुद्रामा भए पनि हजुरले सारा प्राणीहरूको रक्षा गर्न पर्दछ भनेर भगवानको सेवा सम्पन्न गर्ने। 4 महिनासम्म साउन, भदौ, असोज, कार्तिक यी 4 महिना छन्। चातुर्मास प्रारम्भ गर्नका लागि अघि पनि बताइयो, आजकी एकादशीका दिनबाट पनि चातुर्मास्य प्रारम्भ गर्न सकिन्छ, द्वादशीबाट सकिन्छ, त्यसैगरी पूर्णिमाबाट सकिन्छ। पूर्णिमा पनि असारमै पर्न आयो भने श्रावण लागिकन कर्कट राशिमा सूर्य गइकन चातुर्मास प्रारम्भ गर्नका लागि आउने जो अष्टमी तिथि हो, त्यो अष्टमी तिथिबाट पनि चतुर्मास प्रारम्भ गर्न सकिन्छ। यसरी 4 महिनासम्म विधिवत भगवानको सेवा गर्ने, प्रातः स्नान सन्ध्यावन्दन इत्यादि आफ्नो वर्णाश्रम मर्यादा अनुसार गर्दै रहने। नित्यकर्म समापन गरिसकेपछि स्त्री हुन् अथवा पुरुष हुन्, भगवानका भक्तले विधिपूर्वक भगवानको सेवा गर्नुपर्दछ। भगवान श्रीकृष्ण महाराज मान्धातालाई यो विषय सम्झाइरहनु भएको छ। भन्नुभयो, चाहे गुरु अस्त भएको बेला होस्, बृहस्पति अस्तमा गएका हुन् अथवा शुक्र अस्ताएका हुन्। चातुर्मास व्रत प्रारम्भ गर्नका लागि कुनै नियम छैन, अन्धकै समयमा पनि गर्नुपर्दछ। अरू बेला गुरु शुक्र अस्तका समयमा शुभ कार्य प्रारम्भ गर्नुहुन्न, काम्यकर्म प्रारम्भ गर्नुहुन्न, शास्त्रले यसरी निषेध गरेका छन्। परन्तु चतुर्मासका समयमा यदि शुक्र अस्ताउनु भएको छ अथवा बृहस्पति अस्ताउनु भएको छ भने पनि यसलाई ख्याल गरिरहनु पर्दैन। व्रत प्रारम्भ गर्नुपर्दछ तोकिएका तिथिबाट। आषाढे शुक्लपक्षे तु एकादश्याम उपोषितः चतुर्मास्य व्रतं कुर्यात् यत्किञ्चित् अवनीपते नान्यथा चाब्दिकं पापं विनिहन्ति प्रयत्नतः शैशवं चैव मौढ्यं च शुक्र गुरुवोर्न बाधकम्। सबै प्रकारका पापलाई नाश गर्ने चातुर्मास्य व्रत, यसमा गुरु शुक्र अन्धको पनि ख्याल गरिरहनु पर्दैन। त्यसैगरी यहाँ जो अधिक मास भनेर बताइन्छ मलमास, त्यसमा पनि चतुर्मासका समयमा आयो, प्रारम्भ भयो त एकादशी तिथि आइन्, एकादशी तिथिबाट सरासर चातुर्मास प्रारम्भ गर्ने। अधिक मासलाई जो सौर्यमान अनुसार असारमा छोडेर एकादशी शुक्ल पक्षमा गएर श्रावणमा परेकी हुन्छन्, उस समयबाट प्रारम्भ गर्ने। जेठमै अधिक मास पर्यो भने त जेठ शुक्ल पक्ष आएर असारमा मिलिया हुन्छ अनि असार गएर श्रावणमा पुगेको हुन्छ। त्यस समयमा श्रावण महिनामा जो असार परेको हुन्छ, असारको शुक्ल पक्षकी एकादशी हुन्, त्यस समयदेखि चातुर्मास व्रत प्रारम्भ गर्ने। यी सबै विधानहरूलाई यहाँ बताउनु भएको छ। भगवान सर्वेश्वर नारायणकै आराधना गरिन्छ चतुर्मासमा प्रायः। भगवान शङ्करका भक्तहरूले शङ्कर मूर्ति भगवानको पनि आराधना गर्ने विधान यहाँ बताइएको छ। धेरै प्रकारका दानहरूको विधान यहाँ बताइएको छ। चातुर्मास व्रत गर्नाले धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारको पुरुषार्थ भगवानले प्रदान गर्नुहुन्छ। यो विषयलाई पनि यहाँ बताइएको छ विस्तारपूर्वक। अर्घ्य, पाद्य, आचमन, धूप, दीप, नैवेद्य आदि षोडशोपचारको सेवाको क्रम यहाँ बताउनु भएको छ। भगवानको सेवा गर्दा स्त्री शरीर भएकाले आफ्नै मर्यादा अनुसार स्त्री धर्म अनुसार नै गर्नुपर्दछ। वेदका ऋचाहरू प्रयोग नगरिकन अथवा अरू कोही वेदका मन्त्र बोलिदिने कोही हुनुहुन्छ भने उहाँले मन्त्र बोल्नुहुन्छ, यहाँले भावले सेवा गर्ने। वेदमा अधिकार भएका पिताजीहरूले वैदिक मन्त्रोच्चारणपूर्वक नै भगवानको सेवा गर्नुपर्दछ। भगवान सर्वेश्वरको सेवा षोडशोपचारद्वारा सेवा गर्ने, भोगराग पनि विशेष भोगराग गराउने, भगवानलाई भोग लगाउने। अनि अरू बेला पनि अखाद्य चिज खानु हुँदैन, चातुर्मासमा त झन् खानै हुँदैन। त्यसमा पनि गाजर भयो, मुला भयो, त्यसै गरी सलगम, घिरौलो आदि गरेका, अरू अरू पनि जो चिचिन्डो आदि गरेका, कुबिन्डो आदि गरेका यस्ता वस्तुहरूलाई निषेध गरिएको हुन्छ। त्यस्ता चिजहरू यस बेला खान हुन्न। लसुन प्याज इत्यादि त कहिले खानै हुँदैन, किनभने भगवानलाई भोग नलाग्ने चिज खानै हुँदैन। त्यसैगरी पञ्चामृतमादेखि अतिरिक्त महलाई यसै खान पनि हुँदैन। मनले, वचनले, कर्मले अरूको चित्त दुखाउन हुँदैन। शास्त्रले यही बताउनु भएको छ, यानि अनवद्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि। जजस कर्मद्वारा अर्काको चित्त दुख्ने हुन्छ त्यस प्रकारका कर्महरू मैले गर्ने छैन। शास्त्रले निन्दा नगरिएका कर्महरू मात्रै मैले गर्नु पर्ने हुन्छ र म त्यही गर्छु भन्ने यो प्रतिज्ञा सबै व्रतालुहरूले गर्नुपर्दछ। भगवानको सेवा सम्पन्न गरेपछि आफूले जाने अनुसार भगवानका श्री विष्णु सहस्रनाम स्तोत्र, गीताजी अथवा रामायण, उसै गरी श्री विष्णु पुराण, श्रीमद् भागवत आदि गरेका सद्ग्रन्थहरूको पारायण गर्ने, भगवानलाई सुनाउने, कीर्तन गर्ने, त्यसको कथा कालक्षेप पनि गर्ने चातुर्मास्य विधान अनुसार। भगवानको स्नान गराइसकेपछि स्नान गराइएको जो तीर्थ हो त्यसलाई अवश्य पनि लिनुपर्दछ। भगवानको तीर्थ जसले पिएका छन् भने उनका सारा पापहरू नाश हुन्छन्, उनी वैकुण्ठका भागीदार हुन्छन् भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। भगवानको जो चरणोदक हो नि, तीर्थ हो, त्यसलाई प्रेमपूर्वक लिनुपर्दछ, भैँमा नखसाइकन लिनुपर्छ, वस्त्रमा हात राखेर लिनुपर्छ, श्रद्धासँग।
लिनुपर्दछ, 3 पटक लिनुपर्दछ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकम पीत्वा पुनर्जन्म न विद्यते, शास्त्रले यसरी बताउनु भएको छ। एक पटकको जो तीर्थ लिइन्छ त्यसले अकाल मृत्युलाई हरण गरिदिन्छ। दोस्रो पटक लिएको तीर्थले सबै प्रकारका व्याधिहरूको नाश हुन्छ। त्यसै गरी तेस्रो पटक जो लिइन्छ त्यसले फेरि यहाँ जन्म लिन आउनु पर्दैन, पुनर्जन्म न विद्यते। यसकारण 3 पटक लिनुपर्छ। लिएर यसलाई जुठो नगरिकन लिन सक्नेले त यसरी लिएर हातलाई यसो शिरपट्टि गर्दाखेरि पनि त्यसले दोष हुँदैन, तर हाम्रो प्राय यसो गरेर मुख लगाएर लिने चलन छ। यसलाई जुठो गरिसकेपछि चाहिँ यो तीर्थलाई शिरमा लगाउनु हुँदैन। ढङ्गसँग लिन नजानिसकेपछि के गर्ने त? यसरी लिइसकेपछि त्यो हातलाई त्यही वस्त्रमा, रुमालमा त्यहीँ नै राखिदिनुपर्छ। यसरी यो शास्त्रको विधान जान्नुपर्छ। अब ढङ्गसँग लिन जान्ने व्यक्तिहरूले लिएर त्यसलाई यसरी शिरमा लगाउनुहुन्छ, त्यो जुठो हुँदैन। यो ब्रह्मतीर्थबाट लिनुहुन्छ। त्यो हामी सबैको बसको कुरा भएन। त्यसो हुनाले तीर्थ लिइसकेपछि त्यो तीर्थ लिएको हातलाई वस्त्रमा राख्ने। घरमा गरिने सेवा त यसै गरी हुन्छ। मन्दिरमा गएर तीर्थ लिँदाखेरि त तीर्थ लिइसकेपछि अब यो तीर्थलाई यसरी यहाँ दलियो भने त्यस पछाडि भगवानको चरण पादुका जसलाई सठारी भनिन्छ, यसरी मुकुट जस्तो यसरी लगाइदिनुहुन्छ अर्चकहरूले। आफूले त्यो जुठो हात यहाँ लगाइएको छ भने अब त्यहाँनिर त्यो लगाउन मिल्दैन। त्यस कारणले पनि यसरी यहाँ लगेर तीर्थ नदल्नु, वस्त्रमै त्यसलाई यसरी राख्नु। तीर्थ यसरी लिने। अब यहाँ गायत्रीमा अधिकार भएका व्यक्तिहरूले गायत्रीको जप, गायत्रीको ध्यानको विधान पनि यहाँ बताउनु भएको छ। अष्टाक्षरी आदि गरेका गुरु मन्त्रहरू जसले सुन्नुभएको छ उहाँहरूले मन्त्रको अनुष्ठान गर्न सक्नुहुन्छ चातुर्मास्य व्रतमा। चातुर्मास्य व्रतका समयमा शिवभक्तहरूले भगवान शङ्करको आराधना गर्ने विशेष विधान पनि यहाँ बताउनु भएको छ। विष्णु भक्तहरूले भगवान नारायणको आराधना गर्ने, त भगवानको नाम जस्ता इष्टदेव हुनुहुन्छ उहाँका नाम मन्त्रद्वारा तिल होम गर्ने, घृत होम गर्ने, प्रत्येक दिन अष्टोत्तर शत आहुति दान गर्ने अग्निमा, यो विधान पनि यहाँ बताउनु भएको छ। त्यसैगरी अनेक अनेक पदार्थहरू जो भगवानलाई निवेदन गर्न सकिन्छन् त्यस्ता पदार्थहरूको दान गर्ने र त्यसको महिमा के हो, त्यसबाट के फल मिल्छ, यो सबै कुरा यहाँ बताउनु भएको छ। यहाँ युगल गाईको दान गर्ने, दुईटी गाईलाई युग्म दान, युग्म गोदान भनिन्छ, त्यसको विधान पनि बताउनु भएको छ। उसै गरी अब यहाँ जोत्न सक्ने बलिया बलिया गोरुहरू हलो जुवासहितै दान गर्नुपर्छ भन्ने विधान पनि यहाँ बताउनु भएको छ। आवश्यकता अनुसार अन्नदान गर्नाले के हुने, फलदान गर्नाले के हुने, वस्त्रदान गर्नाले के हुने, यी तमाम विषयहरूलाई पनि यहाँ बताउनु भएको छ। यो सबै विषयको सार एउटै हो कि दानम शक्त्यनुसारतः, दान आफ्नो शक्ति अनुसार गर्नुपर्छ। आफूलाई भगवान्ले धेरै दिनुभएको छ, मसँग कहाँ छ र कहाँ छ र, छैन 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 भन्ने हो भने एक दिन नहुने बनाइदिनुहुन्छ भगवान्ले। यसलाई भनिन्छ वित्त साठ्य। यस प्रकारले वित्त साठ्य गर्न हुन्न। शक्ति छ भने अर्कालाई प्रकाश गरिरहनै पर्दैन, अर्काले थाहा पाइरहनै पर्दैन। अर्काले थाहा पायो भने त त्यो दानको कोही महत्त्व रहँदैन। दान गर्दाखेरि दाहिने हातले गरेको दान देब्रे हातले पनि थाहा नपाओस्, त्यसरी गर्नु भन्ने शास्त्रको आज्ञा छ। शक्ति छ भने भगवान्ले नै दिने हो र दिने पनि भगवान्लाई नै हो, फेरि भगवान्ले नै बढाएर दिनुहुन्छ। दान गर्नुपर्दछ। शक्ति छैन भने, साँच्चै नै शक्ति छैन भने पत्र, पुष्प, फल, जल जे भए पनि जे जुट्छ भगवान्लाई निवेदन गर्नुपर्दछ। त भगवान्का प्रतिनिधिका रूपले त्यस्ता ब्राह्मणलाई, वैष्णवलाई, त्यस्ता उत्तमाधिकारी जो दानका अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर दान गर्नुपर्दछ। आफ्नो शक्तिलाई अतिक्रमण गरेर गरिएको दान पनि काम लाग्ने हुँदैन। यसरी चातुर्मास व्रत गर्ने, यसबाट उत्तम फल मिल्छ भनेर बताउनु भएको छ। जब कार्तिक शुक्ल पक्षकी एकादशी, जसलाई हरिबोधिनी एकादशी भनेर बताइन्छ, पछि त्यस समयमा केही दिन अगाडिबाट भगवानको विशेष आराधना गरेर भगवान शयन मुद्रामा सेवा लिँदै हुनुहुन्थ्यो 4 महिनासम्म। अब भगवानलाई जगाउने समय भयो। विशेष आराधनाका साथ भगवानको जागरण गर्नुपर्दछ, उत्थापन गर्नुपर्दछ। त्यस समयमा गरिने दानको पनि यहाँ विधान गर्नुभएको छ। कुनै महिनामा केही चिज छोड्ने, कुनै महिनामा केही चिज छोड्ने इत्यादि पनि यहाँ बताउनु भएको छ। सारतः यही कुरा बुझ्नुपर्छ कि अखाद्य चिज कहिल्यै पनि खान हुँदैन। जुन चिज भगवानलाई भोग लाग्दैन, श्राद्धका दिन ल्याएर जुन चिज चढाइन्न पितृहरूलाई, सत्यनारायणको पूजन गर्दा होस् अथवा हवन गर्दा होस्, जुन पदार्थ ल्याएर भगवानलाई अर्पण गरिँदैन त्यस्ता चिज जीवनमा कहिल्यै खानै हुँदैन। भगवानलाई भोग लाग्ने चिजहरूमा पनि कुनै महिनामा केही चिज छोड्नुपर्ने भन्ने विधान हुन्छ। चतुर्मासमा यस्तो विधान छ, श्रावणे वर्जयेत् शाकम दधि भाद्रपदे तथा दुग्धम आश्वयुजे मासे कार्तिके द्विदलम त्यजेत। साउनमा साग, जो हरियो साग हुन्छ पात, त्यस्तो पत्र साग छोडिदिनुपर्छ। भदौमा दही भगवानलाई भोग नलगाउने र दही नखाने। त्यसैगरी असोजमा दुध नलिने, कार्तिकमा जो दाल हुन्छ त्यो दाललाई नलिने। यसरी 4 महिनामा विशेष त्याग्ने जो सामग्रीहरू हुन् यिनलाई यहाँ बताइयो। अरू सबै व्यञ्जनहरू तयार गर्ने, राम्रा राम्रा चिजहरू भगवानलाई भोग लगाउने, एक छाक मात्रै भोजन गरेर बस्न पनि सकिन्छ, एक छाक पनि भोजन नगर्ने पुरा पुरा फलाहार गरेर पनि बस्न सकिन्छ चतुर्मासमा। सक्नेले केवल जलपान मात्र गरेर पनि बस्न सकिन्छ। त्योभन्दा पनि सक्ने ऋषिहरूले पहिले पहिले जलपान पनि नगरिकन रहनुहुन्थ्यो। व्रत जो उपवास हो त्यो उपवासमा त आफूले जति भोजन गरिँदैछ भोजनमा सात्विकता आउनु पर्यो अनि भोजनको जो परिमाण हो त्यसमा कमी ल्याउँदै जान पर्यो। तपस्या भोग सङ्कोच शास्त्रले यही नै बताउनु भएको छ। कति गर्न सकिन्छ आफ्नो शरीरलाई हेरेर गर्ने। शरीर पुष्ट हुनुपर्छ, पुष्ट माने शक्ति सम्पन्न हुनुपर्छ। शरीरमा ग्लानि भयो भने त्यस्ता शरीरबाट भगवानको सेवा बन्दैन, भागवतजनहरूको सेवा पनि बन्दैन। न कीर्तन गर्ने इच्छा हुन्छ, न पाठ गर्ने इच्छा हुन्छ, न कथा सुन्ने इच्छा हुन्छ, न कथा भन्ने इच्छा हुन्छ। त्यसकारणले भित्र त्यो ग्लानिपन नआउन्जेलसम्म जति भोजन गर्दा हुन्छ त्यति चिज भगवानलाई निवेदन गरेर लिनुपर्दछ। अनि आफूले जुन चिज छोड्छु भनेर सङ्कल्प गरिएको छ तत्तत वस्तुहरू भगवानको उत्थापन भइसकेपछि, हरिबोधिनी एकादशी आइसकेपछि अनि ती ती वस्तुहरूको दान गरेर ती ती पदार्थहरूलाई फेरि खोल्नु पर्दछ। जुन चिज शास्त्रले खाद्य भनेर बताएका छन्, भोज्य भनेर बताइएका छन्, हो ती चिजहरूलाई स्वीकार गर्नुपर्दछ। यसरी यसरी विधिपूर्वक यो चातुर्मास व्रत पुरा गर्ने हो भने भगवान सर्वेश्वर ऋषिकेश प्रसन्न हुनुहुन्छ। दुग्धाब्धिवीचि शयने भगवान अनन्तो यस्मिन् दिने स्वपिति चाथ विबुध्यते च तस्मिन् अनन्यमनसामुपवास भाजां पुंसां ददाति च गतिं गरुडासनोऽसौ। भगवान श्रीकृष्णले भन्नुभयो, भगवान सर्वेश्वर क्षीरसागरका बीचमा शयन गर्नुहुन्छ, आफूले आराधना गर्ने भगवान पनि क्षीरसागरमै शयन गर्नुभएको छ भन्ने भावले सेवा गर्ने 4 महिनासम्म। अनि भगवान जुन दिन बिउजिनुहुन्छ, बिउजिने दिन भनेको भगवानको हरिबोधिनी एकादशी। त भगवान शयन गर्दाको तिथि एकादशी तिथि हरिशयनी र भगवान जाग्दाको तिथि हरिबोधिनी एकादशी। त्यस समयमा अनन्य मन बनाएर कसैले उपवास गरेको छ भने त्यस्ता व्यक्तिलाई गरुडमा सवार हुने भगवानले सबै प्रकारको फल प्रदान गर्नुहुन्छ। यहाँको जो सुख हो त्यो सबै दिनुहुन्छ र अन्तिममा उनको प्रारब्ध सकिएपछि परमपद पनि प्रदान गर्नुहुन्छ, श्री वैकुण्ठ पनि प्रदान गर्नुहुन्छ। यस प्रकारको चातुर्मास व्रतको फलश्रुतिलाई पनि यहाँ बताउनुभयो। र पहिले आजकी एकादशी जो पद्मा नाम गरेको एकादशी, जसलाई हरि शयनी एकादशी भनेर बताइयो, उनको महिमालाई पनि बताउनुभयो। हामीले आजकी एकादशीको कथासारलाई संक्षेपमा यहाँसम्म श्रवण गऱ्यौँ। भगवानको कृपा बनोस्। आजबाट भगवान शयन मुद्रामा योग निद्रामा रहनुभएको छ। हाम्रो प्रार्थना भगवानले सुन्दै रहनुहोस्। यही निवेदन भगवानका चरणमा गर्दै गर्दै भगवानकै चरणमा कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो।
प्रभु